नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चा लिएर आज पनि विजय आवाज उपस्थित भएको छु। आज पनि मसँग खबरका थुप्रै श्रृङ्खला छन्, ती सबै कुराहरू तपाईलाई बताउनेछु। पुरा कार्यक्रम हेर्नुहोला। आज पनि नेपाली कला क्षेत्रका सबै गतिविधि तपाईमाझ प्रस्तुत गर्नेछु र तपाईले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला र हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको चियोचर्चाको सुरुवात गर्छु म। तर त्योभन्दा पहिला सेन्सरमा अब नेपाली मेकरलाई सजिलो हुने भएको छ। तपाईलाई जानकारी गराउँ, सेन्सर बोर्डले चलचित्र सेन्सरका सम्बन्धमा नयाँ कार्यविधि पारित गरेको छ। पुस 30 गतेबाट लागू भएको चलचित्र जाँच तथा वर्गीकरण कार्यविधि 2082 मा सेन्सरका नाम बोर्डले दृश्य र संवादमा कैँची लगाउने जुन अधिकार छ त्यो अधिकार अब निष्क्रिय भएको छ। अब बोर्डले सेन्सरको नाममा दृश्य काटछाँट गर्ने, कैँची लगाउने, यो काटेर ले त्यो फाल भन्न पाउने छैन। अब भने फिल्मका सेन्सर बोर्डले कुन समूहका दर्शकले हेर्न पाउने भनेर मात्र वर्गीकरण गर्न पाउनेछ। सेन्सर बोर्डका सदस्य कुबेर गिरीका अनुसार अब फिल्महरूका दृश्य र संवादमा कुनै पनि प्रकारले कैँची लगाइने छैन। वर्गीकरण गरेर दर्शकहरू मात्र छुट्याइनेछ, वर्ग मात्र छुट्याइनेछ भनेको एडल्ट, पिजी, युनिभर्सल के दिने हो त्यो हुनेछ दर्शकवृन्द। र अब यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा पनि चाँडै देखिनेछ। त्यस्तै गरी चलचित्र महोत्सवमा सहभागी हुने फिल्महरूले सेन्सर अनिवार्य गराउनु पर्ने उल्लेख जुन गरिएको थियो त्यसमा पनि फिल्मकर्मीको असन्तुष्टि थियो, त्यसलाई पनि अब यो नयाँ कार्यविधिले सम्बोधन गरेको छ। भनेपछि अब तपाईले सेन्सरको झमेला धेरै झेल्नु पर्दैन। दर्शकलाई के देखाउनुहुन्छ के देखाउनुहुन्न, कुन समूहका दर्शकलाई यो फिल्म बनाइएको भन्ने कुरा आफू क्लियर हुनु पर्यो र त्यसपछि गएर तपाईले फिल्म सेन्सर गर्न जाँदाखेरि यो काट त्यो काट, यो नकाट त्यो नकाट भन्ने अब झमेला हुने छैन। अब मात्र तपाईको सिनेमा वर्गीकरण हुनेछ। लामो समयदेखि सेन्सरको विषयमा नेपाली फिल्मका मेकरहरूले उठाउँदै आएको एउटा जुन बुँदा थियो, जुन एउटा मुख्य माग थियो, त्यो सम्बोधन भएको छ होला। यस कारणले गर्दा अहिले फिल्मीकर्मीहरूले यसमा सेन्सर बोर्डलाई र चलचित्र विकास बोर्ड त्यस्तै गरी सूचना प्रविधि मन्त्रालयलाई पनि धन्यवाद दिइरहेका छन्। दर्शक, यो जानकारी सँगसँगै आउनुहोस् आजको चियोचर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, केही समय अगाडि हामीले नायिका अञ्जना बराइलीले आफ्नो पारिश्रमिक 25 लाख रुपियाँ मागेको भनेर एउटा खबर प्रस्तुत गरेका थियौँ। अञ्जना बराइलीले निर्माण हुन लागेको फिल्मका लागि 25 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेको खबर सार्वजनिक भएपछि विभिन्न खालको टिक्का टिप्पणी पनि भएको थियो। कतिपयले अञ्जना जस्तो लक्की नायिका उनले काम गरेका सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको समयमा उनले त्यो कुरा डिमान्ड गर्नु सुइटेबल भएको पनि बताइरहेका थिए भने कतिपयले अञ्जनाले 25 लाख रुपियाँ किन डिमान्ड गरिन् भनेर पनि प्रश्न उठाइरहेका थिए। यो विषयमा अञ्जनासँग हामीले कुराकानी गरेका छौँ र अञ्जनालाई मैले सोधेँ, तपाईँले 25 लाख रुपियाँ मागेको जुन समाचार थियो हामीले प्रस्तुत गरेको, त्यसको वास्तविकता के हो? के तपाईँले 25 लाख माग्नु भएको हो या किन माग्नु भएको भनेर सोधेका थियौँ। आउनुहोस् अञ्जनाको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
हजुरले हजुरको धर्म निभाउनु भयो होइन, म कलाकार भएर म अरू कलाकारको हकबाट पनि हितबाट पनि बोल्नुपर्छ जस्तो लाग्छ। सो यो कुरा भनेको मैले भनि नै हालेँ, एउटा प्रड्युसर र प्रोडक्सन हाउसको बिचमा बसेर भएको कुरा हो। अब तपाईँसँग त्यो कुरा आइपुगेको छ भने त्यो उहाँहरूको धर्म उहाँहरूले कसरी निभाउनु भयो त्यो उहाँहरूको कुरा हो, तर म मेरो धर्म छाड्न सक्दिनँ, एउटा कलाकारहरूलाई अन्याय गर्न म चाहिँ सक्दिनँ होइन, किनभने मैले यसरी बोलिराख्दाखेरि अरूलाई पनि त्यसरी अप्ठ्यारो पर्न सक्छ। सो यो कुरा चाहिँ मैले विश्वास गरेर यसरी त अब कसैलाई पनि विश्वास गर्न सकिँदैन जस्तो होइन, अब कसरी मिटिङमा जाने त होइन। अनि एउटा विश्वास गरेर एउटा उहाँ र हामी बसेर कुरा भइराख्दाखेरि भएको कुरा हो। सो यो कुरालाई चाहिँ म चाहिँ मेरो धर्म छोडेर यसरी यो हो यो होइन म चाहिँ त्यसरी चाहिँ भन्न चाहदिनँ।
पक्कै पनि अञ्जना बराइलीले 25 लाख रुपियाँ मागेको या नमागेको स्वीकार गरिनन् पनि, अस्वीकार पनि गरिनन्, तर उनले यति भनिन् कि यो कलाकार र निर्माता बीच हुने एकदमै गोप्य सहमति हो, यसलाई बाहिर ल्याएर म आम फिल्मी कर्मीहरूलाई नै अप्ठ्यारोमा पार्न चाहन्न र जुन एउटा एग्रिमेन्टको औचित्य हुन्छ त्यो औचित्यलाई नै म समाप्त पार्न चाहन्न भन्ने कुरा उनको छ। दर्शकवृन्द, तपाईँलाई अञ्जनाको भनाइ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र अञ्जना बराइलीले मुख्य भूमिकामा काम गरेको चलचित्र परिवर्तन जुन आउँदो शुक्रबारबाट रिलिजमा आउँदैछ, यसको हाइप राम्रो छ, ट्रेलरले निकै राम्रो दर्शकको ध्यान खिचिरहेको अवस्थामा यो सिनेमाले कस्तो व्यापार गर्छ र अञ्जनालाई प फापिरहेको छ। तपाईँले हेर्नुभयो भने पुजार सार्की, पूर्णबहादुरको सारङ्गी, परान उनलाई प फापिरहेको समयमा उनको अर्को चलचित्र पनि पबाटै आउँदैछ। त्यस कारणले गर्दा अञ्जनाको लक परिवर्तनलाई कति लाग्छ हामी भने प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र आ बाट आमा माघको 16 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको पहिलो गीत सृष्टिकै पहिलो नामले निकै चर्चा पाइरहेको छ। अब सिनेमाको अर्को त्यस्तै एउटा भावुक गीत रिलिज भएको छ।
तपाईँ जानकारी गरौँ, माघे सङ्क्रान्तिको छेको पारेर आज रिलिज गरिएको छ आबाट आमाको जाँदैछु नौ डाँडा काटेर भन्ने गीत। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो गीत जुन रहेको छ यो गीतले विशेष गरी आफ्नो छोरो परदेशिन लागेको समयमा आमा बाबुमा हुने पीडा र छोराले आमा बाबुप्रति देखाएको भरोसा र उनीहरूलाई म गरिबीले गर्दाखेरि विदेश जानु पर्यो तर तपाईँहरूको खुसी बन्न सक्छु, म खुसी बनाउला भन्ने कुरा एउटा भाव प्रकट गरिएको छ, जहाँ तपाईँले फिल्मका मुख्य कलाकार विपना थापा, पल शाह, प्रदीप रावत र उषा उप्रेतीलाई देख्नुहुन्छ। र यो गीत पनि निकै नै सेन्टिमेन्ट छ, निकै नै भावुक छ दर्शकवृन्द। यो गीतलाई किरण परियारले गाएका छन् भने अभि सुनारले शब्द र सङ्गीत भरेका छन् दर्शकवृन्द। विशाल निरौलाले यो गीतमा एरेन्ज गरेका छन्। आर्या इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको यस फिल्ममा विपना थापा, पल शाहका साथमा प्रदीप रावत, उषा उप्रेती, सिमरन पन्त, साई ग्रेस पोखरेल, गजित विष्ट, बेगम नेपाली लगायत कलाकारको मुख्य भूमिका छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, चन्द्र पन्तले यो सिनेमालाई निर्देशन गरेका हुन् र यो सिनेमामा तपाईँले कोशी छेत्री, बाबुल गिरी र थानेश्वर गौतमको सङ्गीत सुन्न सक्नुहुन्छ। त्यस्तै गरी फिल्ममा तपाईँले हेर्नुभयो भने गम्भीर विष्ट र दिलीप ओखेडाको यसमा कोरियोग्राफी रहेको छ। नवराज उप्रेतीको डिओपी रहेको यो फिल्ममा अभिमन्यु निरबीद्वारा लिखित संवादमा अमर नेउपाने, अभिमन्यु निरबी र चन्द्र पन्तको सहकार्य रहेको छ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, फिल्मको सम्पादन मिलन श्रेष्ठले गरेका हुन् भने साहिल खानले यो फिल्मको ट्रेलर काटेका हुन् र यो सिनेमाको लैजा खबर ए हावा भन्ने गीत चर्चामा छ। अब अर्को गीत आएको छ, यो गीत रहेको छ जाँदैछु नौ डाँडा काटेर भन्ने। यो गीत कस्तो तपाईँले हेर्नुहोला, सुन्नुहोला र तपाईँलाई पनि एउटा भावनामा बगाउँछ यो गीतले, तपाईँलाई पक्कै पनि मन पर्न सक्छ। सिनेमा आबाट आमा माघको 16 गतिबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, तपाईँले नायक आकाश श्रेष्ठलाई केही वर्षदेखि फिल्मको पर्दामा देख्नु भएको छैन। आकाश श्रेष्ठ जसले केही फिल्ममा केमियो भूमिका पनि निर्वाह गरिरहेका छन् दर्शकवृन्द, तर उनले मुख्य नायकको रूपमा भने काम गरेका थिएनन्। तर अब दर्शकले आकाश श्रेष्ठलाई एउटा फिल्ममा देख्न पाउने भएका छन्। एउटा अनटाइटल प्रोजेक्ट आकाश श्रेष्ठले साइन गरेका छन्, जसलाई रूपेश तामाङले निर्देशन गर्दैछन्। रूपेश तामाङले पछिल्लो समयमा चलचित्र दानवीर निर्देशन गरेका थिए र यसपटक पनि रूपेश तामाङले एक्सन फिल्म बनाउँदैछन् र एक्सन फिल्मबाट आकाश श्रेष्ठको कमब्याक गराउने तयारी उनको छ। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, यो फिल्ममा सुमन गजमेरको लेखन रहेको छ। अरू कुराहरू केही पनि फाइनल गरिएको छैन। फिल्मका लागि अरू कलाकार, प्राविधिक, त्यसपछि गएर अरू थुप्रै कुराहरू फाइनल गरिनेछ, तर यो एक्सन फिल्म हुनेछ भनेर मलाई रूपेशले जानकारी गराएका छन् र उनले आज माघे सङ्क्रान्तिको अवसर पारेर आकाशसँग एग्रिमेन्ट गरेका छन्। दर्शकवृन्द, आकाश श्रेष्ठ तपाईँका प्रिय नायक हुन्। अब उनी फिल्ममा कमब्याक गर्दैछन्, फुल फ्लेज फिल्ममा मुख्य नायकको रूपमा उनको कमब्याक हुँदैछ। तपाईँले प्रतीक्षा गर्नुभयो भने पक्कै पनि तपाईँको लागि यो सिनेमा विशेष हुनसक्छ र आकाश श्रेष्ठका फ्यानहरूको लागि अझै खुसीको खबर हुनसक्छ। आकाश श्रेष्ठ रूपेश तामाङको एक्सन प्रधान फिल्मबाट कमब्याक गर्ने तयारीमा छन्। दर्शकवृन्द, आकाशलाई हामीले थुप्रै फिल्ममा देख्यौँ, निकै राम्रो अभिनय पनि उनले गरे। चक्लेटी नायकको रूपमा उनको परिचय स्थापित भएको थियो, तर अब उनी चक्लेटी नायक सँगसँगै एक्सन फिल्मबाट कमब्याक गर्दैछन्। आकाशले गजब काम गरून् र फेरि उनको स्टारडम फेरि एकपटक फर्कियोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, एउटा महोत्सव जुन गोर्खामा आयोजना भएको थियो र गोर्खामा आयोजना भएको एउटा महोत्सवमा बुधबार नायक पल शाह हेलिकप्टर चढेर पुगे। अहिले महोत्सवमा हेलिकप्टर चढ्ने प्रतिस्पर्धा चलिरहेको छ र म तपाईँलाई जानकारी गराउँछु, यो हेलिकप्टर चढ्ने पैसा जुन छ यो आयोजकले तिर्छ कि कलाकारले तिर्छन् कि किन हेलिकप्टर नै लिएर कलाकारलाई लगिएको छ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँदैछु। पल शाह फिल्मको कार्यक्रममा, महोत्सवमा, त्यसपछि गएर म्युजिक भिडियो छायाङ्कनमा व्यस्त थिए र हिजो उनी गोर्खा जाने भन्ने कुरा खासै फाइनल भएको थिएन यसभन्दा अगाडि। तर उतापट्टिको आयोजकले पल शाहलाई अस्ति अझ भनौँ मङ्गलबार कन्ट्याक्ट गरेपछि पलले बुधबार गोर्खा जाने निर्णय गरे र त्यो एकदमै हतार अन्तिममा तयार भएको सेड्युल भएको कारणले गर्दा आयोजकले नै पल शाहलाई हेलिकप्टरको व्यवस्था गरिदियो र हेलिकप्टरको व्यवस्था गरेर पल शाहलाई उसले गोर्खासम्म लग्यो। गोर्खामा हजारौँ दर्शकका बीच पल शाहले आफ्नो फिल्मको प्रचार गरे, आफ्नो गीतमा नृत्य गरे, दर्शकहरूसँग उनले सम्बोधन गरे, दर्शकहरूसँग भलाकुसारी गरे र त्यो महोत्सवमा दर्शकको ठुलो उपस्थिति रहेको थियो दर्शकवृन्द। र म तपाईँलाई जानकारी गराउँछु, यो आयोजकले तिर्छ, 2.5 लाख रुपियाँ कति तिरेको भन्ने खबर मैले प्राप्त गरेको छु। त्यसपछि गएर पल शाहको पारिश्रमिक यसो हेर्दाखेरि लगभग लगभग एउटा हेलिकप्टर चार्टर गरेर लाँदाखेरि पल शाहको लागि 5-6 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउँछ। अब 6-7 लाख रुपियाँ खर्च गर्दाखेरि पनि आयोजकले पललाई लाँदा फाइदा नै कमाउँछ, महोत्सव फाइदामै जान्छ भने साँच्चीकै आयोजकले नलैजाला पनि किन? अब पहिला पहिला उनी डोल्पासम्म पुगेका थिए, डोल्पामा पुग्दा त 3-3.5 लाख रुपियाँ लाग्छ भन्ने मैले सुनेको छु। भनेपछि पल शाहलाई यति महँगो रकम तिरेर हेलिकप्टरमा उनलाई लिएर जाँदा पनि फाइदै हुने रहेछ। भनेपछि आयोजकले महोत्सवमा पललाई हेलिकप्टरमा किन नलगोस्, तर यो पलले डिमान्ड गरेका होइनन्, यो अन्तिममा आएर यो फाइनल भएको कारणले गर्दा उनलाई हतार हतारमा लानु पर्दाखेरि हेलिकप्टरमा लगिएको भन्ने मैले सुनेको छु। तर जे भए पनि एउटा कलाकारलाई हेलिकप्टरमा महोत्सवमा लगेर उसको फी चार्ज गरेर त्यो सबै खर्च गर्दाखेरि पनि आयोजक फाइदामा जानु भनेको चाहिँ त्यो कलाकारलाई हेर्नको लागि दर्शकहरूको व्यग्रता कति छ, कुन खालका दर्शकहरू महोत्सवसम्म आउँछन् भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। पलले त्यो स्टारडम महोत्सवमा पनि देखाइरहेका छन्। दर्शकबिन, आजबाट एउटा सिनेमा रिलिजमा आएको छ। फिल्मको नाम हो गोबर गणेश र गोबर गणेश भन्ने सिनेमालाई बल्छी धुर्वे मरिचमान श्रेष्ठले निर्देशन गरेका हुन् र यो सिनेमाले एउटा गोबर गणेश पढाइमा निकै कमजोर छ र उसले काठमाडौँ आएर आफ्नो सपना पुरा गर्नको लागि के कस्ता सङ्घर्षहरू गर्छ, उसकी आमाले उसलाई कसरी साथ दिन्छन् र आमा छोराको सम्बन्ध, साथसाथै प्रेमिका, त्यसपछि गएर कलेजमा पढ्ने साथीहरूको सम्बन्ध, यो सबै चिजलाई रमाइलो र अलिकति भावुक तरिकाले देखाइएको छ गोबर गणेशमा। र गोबर गणेश भन्ने सिनेमा तपाईँले बल्छी धुर्वे मरिचमान श्रेष्ठ, त्यस्तै गरी वर्षा शिवाकोटी, सीतादेवी तिमल्सेना, पूजन घिमिरेलाई मुख्य रूपमा देख्नुहुन्छ। पदम तामाङ पनि फिल्ममा छन् र यो सिनेमाको समग्रमा कथावस्तु तपाईँले हेर्नुभयो भने यसमा कमेडी पनि छ र भावुकता पनि बढी छ। आमा र छोराको पाटोले अलि बढी रुवाउँछ, साथीहरूको पाटोले हँसाउँछ पनि। यो सबै चिज हेर्नको लागि तपाईँले गोबर गणेश हेर्न सक्नुहुन्छ। आजबाट रिलिजमा आएको छ र सिनेमाको ओपनिङ ठिकठाक छ। अब भोलिबाट कस्तो व्यापार गर्छ हामी हेर्नेछौँ। र आज सिनेमा हेरेपछि फर्केका दर्शकहरूले गोबर गणेशलाई के भने यहाँ सुन्नुहोस्।
होइन, त्यो एउटा आमा र छोरोप्रतिको माया होइन, आफ्नो एउटा सन्तानले चाहिँ छोरोलाई चाहिँ आमालाई कति माया गर्नु र छोराले आमालाई कति माया गर्ने त्यो मलाई साह्रै मन पऱ्यो होइन। त्यसको लागि अब मैले सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने यो बल्छी धुर्वेजीले बनाउनु भएको फिल्म चाहिँ गएर एकचोटि अवश्य एकचोटि पनि नहेर्नु भन्ने गएर हेरिदिनु भन्न अनुरोध गर्दछु।
अनि हजुरलाई चाहिँ आमाको माया कति लाग्छ है?
मलाई धेरै लाग्छ हजुर।
अनि आमालाई के भन्न चाहनुहुन्छ यहाँबाट?
अब मैले पनि मेरो आमालाई म यसरी नै माया गर्न पाऊँ होइन, मेरो आमाले नि मलाई यत्तिकै माया गर्नुहुन्छ र आफ्नो आफ्नो सन्तानलाई के अरे आमाले चाहिँ धेरै माया गर्नुहुँदो रहेछ भन्ने योबाट पनि सिक्यो। तर हामीले माया त गरेको हुन्छ बाबालाई, हाम्रो आमा पनि टाढा हुनुहुन्छ भए पनि मैले नि गरिरहेको छु भन्ने।
हस्, thank you. कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
फिल्म जस्तै लाग्यो।
ए, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो?
आमाले छोराछोरीलाई ठुलो गराउनुहुन्छ, आमाको रहर हुन्छ, त रहर नपाउँदै आमा अस्ताउनु भयो।
अनि हजुरलाई चाहिँ हजुरको छोराछोरीको याद आयो फिल्म हेर्दै गर्दा?
आयो।
हजुरको छोराछोरीलाई के भन्न चाहनुहुन्छ हजुरले यहाँबाट?
मेरा छोराछोरीलाई माथि माथि मेरो छोराछोरीको प्रगति होस्, म बाँचुन्जेल देख्न पाऊँ।
हस्, thank you. हजुर, कस्तो लाग्यो मुभी सर?
नाइस, दामी छ, राम्रो छ, एकदम रमाइलो छ,
है, मन पर्यो? कस्तो लाग्यो सर?
एकदम बबाल बबाल, एकदम राम्रो लाग्यो।
है,
लास्ट मोमेन्टमा साह्रै नै सम्हाल्नै गाह्रो भयो।
कस्तो लाग्यो? है, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
तपाईँ त रुँदै हुनुहुन्छ है क्या हदी?
है, के भन्न चाहनुहुन्छ? कसको याद आयो फिल्म हेर्दै गर्दा?
मलाई एकदम राम्रो लाग्यो। मलाई सबैको याद आयो, मेरो मम्मीको याद आयो अनि सबैको याद आयो। एकदम मलाई चाहिँ छोयो।
धेरै सुन्दर रहेछ फिल्मले।
ल अब त्यो आफ्नो हो, कसले सहन सक्छ, मैले चाहिँ सहन सक्दिनँ क्या, मलाई एकदम गाह्रो भयो।
हजुर, के कुरा एकदमै भयो बल्छी दाइले चाहिँ के कुरामा बढी रुवाउनु भएको रहेछ फिल्ममा?
उहाँको सङ्घर्ष होइन, अनि एउटा जुन साथीलाई विश्वास गरेर आउनुभएको थियो त्यो साथीले धोका दिनुभयो। अनि त्यहाँमाथि आमालाई जुन सपना देखाउनु भएको थियो त्यो सपना पुरा गर्न पाउनु भएन। आमाले छोराको लागि जुन गर्नुभएको थियो त्यो पुरा गर्न पाउनु भएन, आमा चाहिँ बित्नुभयो, त्यही भएर।
पक्कै पनि दर्शकहरूले गोबर गणेश मन परेको र एउटा सिनेमा जसले रुवाउँछ, हँसाउँछ र एउटा व्यक्तिको सङ्घर्ष देखाउँछ, त्यस कारणले गर्दा पनि यो फिल्म हेर्नुपर्छ भनेर बताएका छन्। तपाईँ आफैले फिल्म हेर्नुहोस् र महसुस गर्नुहोस् कि बल्छी धुर्वेले ठुलो पर्दामा कस्तो काम गरे, कस्तो निर्देशन गरे र फिल्म कस्तो बनाए। तपाईँले हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। आजबाट यो सिनेमा हलमा लागेको छ। दर्शकवृन्द, गोबर गणेशको प्रचारमा नायिका वर्षा शिवाकोटी नहिँडेको भन्ने विषयमा खबरहरू आइरहेका छन्। वर्षा शिवाकोटीलाई ट्रेलरमा डाइलेगै प्रस्तुत नगरेपछि वर्षा शिवाकोटी यो सिनेमाको टिमसँग असन्तुष्ट छिन् भन्ने खबर हामी तपाईँलाई प्रस्तुत गरेका थियौँ र आज सिनेमाको विशेष सोमा पुगेकी नायिका वर्षा शिवाकोटीले भने आफूले विशेष गरी त्यो फिल्मको प्रचारमा नहिँड्नुको कारण के हो भनेर पनि यहाँ खुलाएकी छन्। यहाँ सुन्नुहोस्।
त्यस्तो केही पनि होइन। अनि फेरि कस्तो पनि लाग्यो, अब रियल अनेस्टली भन्दाखेरि चाहिँ जुन त्यो ट्रेलरबाट उठेको कुराहरूले चाहिँ फेरि अझै बढी त्यसलाई ऊ हुन्छ कि भनेर चाहिँ मलाई चाहिँ अलिकति यो कुराहरू मिडियामा आउने बित्तिकै यो कुराहरू आइ नै हाल्छ। फिल्मको प्रमोसनमा अलिकति अफेक्ट होला कि, उहाँहरू बिचरा यत्रो उहाँहरूको त सपना हो, यत्रो ठुलो सपना छ होइन, अनि कता कता मैले गर्दाखेरि अलिकति डिस्टर्ब पनि होला कि, डिस्ट्र्याक्ट होला कि भन्ने जस्तो पनि फिल भएर तपाईँहरू जति सक्दो हुन्छ हिँड्नुहोस्, तपाईँहरू हिँड्नुहोस्, बरु म कता कसरी हुन्छ मेरो साइडबाट पब्लिसिटी यो वेमा गर्छु भनेर भन्छु।
होइन, अर्को पनि भन्नुभएको थियो अझै उहाँले के पनि भन्नु, पूजन बहिनी पनि भर्खर आउँदै हो होइन।
अझ उहाँलाई अझै बढी प्रायोरिटी दिनुहोस्।
अनि मलाई त एक लेभलमा मैले कतिवटा फिल्म काम गरेँ, उसको त पहिलो हो नि त।
अनि उसलाई चाहिँ अघि बढाउनुहोस् पनि भन्नुभएको थियो उहाँले नै, होइन?
तपाईँहरू दुईजना नै अगाडि नै, किनभने मेरो त अब फेरि नेक्स्ट फिल्म आउँछ, नेक्स्ट फिल्म आउँछ।
होइन?
कमेडी सोमा म अस्ति भर्खरै पनि गएको हो, फेरि पनि जान्छु होइन। अब त्यहाँ जाने बित्तिकै यस्तै कुराहरू आउँछ, अरू अरू टपिकहरूमा घुम्छ होइन, फिल्मको विषय अलिकति छेकिएला कि भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई नै यो एकदमै हामी अन्डरस्ट्यान्डिङमा एकदम ह्याप्पीली नै पनि उ गरेँ।
वर्षाले खबर आइसकेपछि हिँड्दा झन् धेरै यो विषयमा प्रश्न आउने र त्यसले फिल्मको बारेमा चाहिँ अलिकति ओझेलता कायम गर्ने भएको कारणले गर्दा आफूले सिनेमाको प्रचारमा नहिँडेको तर पनि अरू कलाकारले पनि माइलेज पाउन् भनेर पनि आफूले यो स्टेप चालेको बताएकी छन्। अब जे जस्तो भए पनि आज फिल्मको विशेष सोमा वर्षा शिवाकोटी पुगेकी छन् र उनले फिल्मको बारेमा बोलिसकेकी छन्। दर्शकवृन्द, तपाईँले हिट नेपालको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, तर गोबर गणेश लागेको छ र वर्षाले आफ्नो कुरा क्लियर बनाएकी छन्। दर्शकवृन्द, नायिका प्रियङ्का कार्कीलाई गर्मीको याद आयो। माघ महिना भर्खर लागेको छ, चिसो उस्तै छ काठमाडौँमा। तपाईँलाई अझै पनि बाक्लो बाक्लो कपडा छोडु छोडु लागेको छैन, बिहान सिरक छोडु छोडु लागेको छैन, तर प्रियङ्का कार्कीलाई भने गर्मीको याद आएको छ। र गर्मीको याद आएपछि उनले गत वर्ष खिचाएको स्विम सुट फोटो पोस्ट गर्दै गर्मीको याद आएको, समरको जुन याद आएको भनेर पोस्ट गरेकी छन्, जहाँ उनी स्विम सुटमा छिन् र उनी बिचमा रमाएको देख्न सकिन्छ। अब प्रियङ्का कार्की विशेष गरी गर्मीको समयमा स्विम सुटमा, बिकिनीमा, त्यसपछि गएर सामाजिक सञ्जालमा फोटो पोस्ट गरेर चर्चामा आउने गर्छिन् र प्रियङ्का कार्कीको यो खालका अवतारहरू लामो समयदेखि तपाईँले सामाजिक सञ्जालमा हेर्दै आउनु भएको हो। तर अब प्रियङ्का कार्कीलाई गर्मीको याद आइसकेको छ माघ महिनामा, भनेपछि फागुन महिना लागेपछि प्रियङ्काले यो जुन याद छ यसलाई कसरी मेटाउँछिन् त्यो हेर्न बाँकी छ। तर प्रियङ्का कार्कीले I'm Jit Bahadur भन्ने फिल्ममा काम गर्दैछिन्। आजबाट फिल्मको छायाङ्कन सुरु भएको छ र उनी आफै पनि नयाँ फिल्म बनाउने तयारीमा छिन्। तर प्रियङ्कालाई माघ महिनामै गर्मीको याद आउँदै गर्दा तपाईँलाई भने जाडो ठिक लागिरहेको छ या गर्मीकै प्रतीक्षा गर्नुभएको छ, आफ्नो भनाइ लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकनलाई दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा हिट नेपालको चियोचर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।